सूचीमा आयो भने त अब हाम्रो नै अब इज्जत नै अब रहेन भने त हामी बाँचेर के अर्थ भएर? अब त्यही हो मेरो भनाइ चाहिँ।
कति लिनुभएको तपाईँले ऋण?
अब मेरो त ऋण भन्नाले अब लघु वित्तमा होला 5-6 लाख, ब्याङ्कमा छ 13-14 लाख।
हजुर।
अब मिटर ब्याजेको त अब कुरै नगरौँ, अब मिटर ब्याजेको त 3 लाखको 7.5 लाख तिर्न पर्यो, 8 लाखको 13 लाख मात्र ब्याज मान्छेले गराउँछ। अब नतिर्यो भने तिमीलाई यो गर्छु त्यो गर्छु भन्छ।
अनि तपाईँले त्यो 8 लाख रुपियाँ झिक्दाखेरि 8 लाखमा पुरै 8 लाखै पाउनुभयो कि केही रकम उता राखिदियो?
8 लाख मैले पाएँ, 8 लाखको चाहिँ मलाई डबल 13 लाख मात्रै मलाई ब्याज गराइदियो।
8 लाखको 13 लाख ब्याज राख्यो।
हजुर, धेरै पीडा छ हामी।
जानु
हजुर, चस्मा लाउने म्याडमलाई म सोध्न चाहन्छु, के छ हजुर, कस्तो समस्या के छ?
त्यही नै हो, मलाई जे हो त्यही नै हो, एउटै हो।
एउटै हो कुरा। हजुरहरूलाई दुर्गा प्रसाईसँग एकदम विश्वस्त हुनुहुन्छ, हाम्रो मुद्दालाई उहाँले, हजुरहरूको मुद्दालाई उहाँले बोकेर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने विश्वास छ।
हजुर हजुर, धेरै विश्वास छ सर हामीलाई दुर्गा प्रसाई सर।
कतिन्जेलसम्म हजुरले दुर्गा प्रसाईको सपोर्टमा अगाडि लागिरहन सक्नुहुन्छ?
हामी सधैँभरि हुँदैन, त्यो त हुँदैन सर, आजको भोलि त अब
किनकि यो मुद्दा त आजको भोलि त समस्या समाधान हुने अवस्था देखिँदैन। तर पनि सरकारले 18%बाट 2% जति ब्याज घटाइसकेको अवस्था छ, यो दबाबकै कारणले होला सायद। तर अझै पनि धेरै ब्याजदर घटाउनको लागि हजुरहरूको जुन अब जायजता छ त्यसलाई लिलामीबाट जोगाउनको लागि र एउटा वातावरण बनाउनको लागि सरकारले सही वातावरण नबनाउन्जेलसम्म यो अभियान त लाग्छ पक्का पनि। के लाग्छ हजुरलाई?
लाग्छ सर, त्यो त गर्नु पऱ्यो नि सर। अब भनिहालेँ नि, अब मान्छेले अब धम्की दिन्छ, अब यसरी तपाईँको कालो सूचीमा नाम आउँछ भन्छ, अब घरमै आएर बेइज्जत गर्छ, पैसा नलिकन जान्न भन्छ, लघुवित्तहरूले त्यस्तै टर्चर गर्छ हामीलाई। अब हामीलाई अहिले यस्तो अवस्था छ कि बिहान खायो बेलुका के खाऊँ हुन्छ, हाम्रो व्यापार व्यवसाय राम्रो चलेकै छैन। अब घरमा भनौँ न एक बोरा चामल नआएको तपाईँको वर्षौँ दिन भइसक्यो के, 2 किलो 3 किलो भयो भने पैसा भयो भने 2 किलो 3 किलो ल्याउने, भएन भने 1 किलो। हजुरहरू आफै भन्नुहोस् न।
अनि यस्तो बेलामा चाहिँ ब्याङ्कहरूले चाहिँ घरमै सेक्युरिटी गार्ड राखेर यातनाहरू
सेक्युरिटी गार्ड चाहिँ राख्यो हो भनेर चाहिँ भन्न मिल्दैन मैले होइन, यो चाहिँ उहाँहरूलाई पर्नु हो दिदीहरूलाई होइन।
हजुरहरूले पर्नु भएको?
हजुर, उहाँ दिदीलाई पर्नुपर्छ,
कसको घरमा राखेको छ?
तपाईँको घर राखेको
उहाँको सेक्युरिटी गार्डै आएको।
मलाई चाहिँ एनआइसी एसिया ब्याङ्कले सेक्युरिटी गार्ड राखेको थियो।
कुन ब्याङ्कले राखे?
के नाम हजुरको?
मेरो नाम पूर्णिमा केसी, थकाली चोकी
घर कहाँ तपाईँको? थकाल चौक। एनआइसी एसिया ब्याङ्कले घरमै सेक्युरिटी गार्ड राख्यो, प्लस के के भनेको थियो तपाईँलाई?
पठाइदिएको थियो। अनि सेक्युरिटी गार्ड राखिदिएको थियो। उसले चाहिँ मेरो किस्ता हाल्न बाँकी 3 महिना मात्रै बाँकी थियो। त्योभन्दा पहिलासम्म मैले पुसको महिना पनि किस्ता हालिसकेको थिएँ।
तपाईँले कति लाख रुपियाँ लिनुभएको थियो ऋण?
त्यसबाट चाहिँ मेरो त्यो 39 लाख जति
49 लाख थियो। तपाईँले चाहिँ 39 लाख, त्यसपछि 3 महिनाको चाहिँ गर्दाखेरि चाहिँ तपाईँ
पुससम्म मेरो क्लियर छ त्यसमा। 3 महिनाको पनि होइन, 1 महिनाको बाँकी हुँदाखेरि मलाई गार्ड पठाएको थियो घरमा।
गार्ड घरमा पठायो।
अनि मैले चाहिँ गार्ड यसरी किन पठाउनुहुन्छ तपाईँले, मैले पैसा दिन्छु भन्दैछु, मेरो व्यवसाय चलेको छैन सर भन्दाखेरि तपाईँले दिनैपर्छ भन्नुभएको थियो। अनि मैले एकछिन पछाडि बिएम सरलाई फोन हानेँ। फोन हान्दाखेरि सर तपाईँले यसरी गार्ड पठाउनु भएन, म त सुसाइड गरेर मरिदिन्छु भनेपछि अनि त्यस पछाडि चाहिँ पठाउनु फिर्ता गर्नुभयो उहाँले।
अन्त त महिलाहरूलाई होटलमा गएर वेश्यावृत्ति गरेर भए पनि पैसा तिर्नुपर्छ भनेर भनेका छन्, तपाईँहरूलाई के छ?
त्यस्तो चाहिँ भन्नु भएन, नभएको कुरा गर्नुहुन्न सर।
त्यस्तो चाहिँ भनेको छैन, तर ब्याङ्कले चाहिँ के भन्छ भने हामीले चाहिँ अब जस्तो अब हामी तपाईँको ब्याङ्कको ऋण तिर्न अहिले सकेनौँ होइन, हामीलाई समय दिनु भनेर उनीहरूले चाहिँ के भन्छ भने, अनि मैले चाहिँ क्वेसन गरेँ उसलाई, अब जस्तो अब पत्रिकामा नाम आएपछि त मेरो बुढाबुढीको त इज्जतै रहेन, आएन आउँछ भनेर मलाई धम्की दिइरह के महालक्ष्मी।
तपाईँको पत्रिकामा नाम आयो? कुन ब्याङ्कले? महालक्ष्मी ब्याङ्क।
अनि मैले चाहिँ अनि सुसाइड गरेँ भने तपाईँ जिम्मा हुनुपर्छ है भनेर, त्यो त ब्याङ्क जिम्मा बसिहाल्छ, माथिको ब्याङ्कहरू जिम्मा बसिहाल्छ, हजुरहरू जेसुकै गर्नु तर किस्ता चाहिँ तपाईँले समयमा हाल्नु भन्छन् कि ब्याङ्क जिम्मा बस्छ अरे।
ए मान्छे सुसाइड गर्यो भने ब्याङ्कमा बस्छ अरे, महालक्ष्मी ब्याङ्कमा बस्छ,
हजुर, त्यो त मसँग रेकर्डै छ,
ब्याङ्कले त्यस्तो भन्न पाइन्छ सर?
रेकर्ड छ।
त्यो रेकर्ड दिन
घरमा छ।
तपाईँलाई माग्दाखेरि तपाईँले प्रुफ दिन सक्नुहुन्छ?
सक्नुहुन्छ हजुरले?
दिन्छु दिन्छु, एकदम 100% दिन्छु।
ल हस्,
अब यो अहिले छैन सर।
अहिले सुनाउन सक्नुहुन्छ, यहाँ छ?
अब मैले चाहिँ यो कार्यक्रम सकाएपछि हजुरहरू सरहरूको टिमलाई चाहिँ मैले लिएर त्यो ब्याङ्कमा म
हजुर
रेकर्ड सहित सुनाउँछु भन्छ।
जाँदैछु।
हस्। तपाईँले चाहिँ घरमै सेक्युरिटी गार्ड पठायो यहाँ?
हस् धन्यवाद।
पठाएको थियो सर। अनि त्यस पछाडि बिएम सरलाई फोन गरेपछि उहाँले फर्काएर पछि होइन त्यस्तो सेक्युरिटी गार्ड त एकछिन पठाएको थियो,
कति दिन राख्यो तपाईँलाई सेक्युरिटी? एकछिन पठायो। खास पठाउनुको कारण चाहिँ के रहेछ?
किस्ता नहालेको भएर।
किस्ता नहालेर सेक्युरिटी गार्ड पठाएको। तपाईँहरूको पीडा,
हजुरको
सब त्यही हो सर।
तपाईँहरूको घरमा के के भयो?
त्यस्तो त आउनु भएन, तर सबैको त्यही पीडा छ सर।
भोलिको दिनमा यो अभियानलाई सक्सेस बनाउनको लागि, सफल बनाउनको लागि हजुरहरू सडकमा आउनु पर्यो भने तयार
एकदमै लागिपर्छ।
आउँछौँ
आउँछौँ सर,
हुनुहुन्छ?
सर, आउँछौँ
आउँछौँ सर। हामीले
आउँछौँ सर।
हामी अहिले पनि।
खाएको ऋण हो होइन, ऋण तिर्दैनौँ भन्दैनौँ सर, हामीले ऋण तिर्छौँ, तर हामीलाई समय दिन पर्यो, ब्याजदर घटाउन पर्यो सर।
सुन्नु सर, हामी आउँछौँ, हामीलाई समय चाहियो सर, हामीलाई मर्न बाध्य नबनाओस्।
के भन्नुभयो हजुरले?
के अरे ऋण खाएको हो होइन, हामीले तिर्ने हो, तर हामीलाई टाइम चाहियो क्या सर, समय
हजुर, समय चाहियो।
हजुर।
चाहियो, ब्याजदर पनि घटाउन पर्यो। अब मैले 60,000 किस्ता तिर्थेँ भने अहिले 75,000 परिरहेको छ सर। त्यो 60 र 75को बिचमा कति ग्याप छ, अहिले कम व्यापार छैन, अनि कसरी हामीले बुझाउने? मैले त्यही पनि तिर्छु भनेर आँट गरेर तिर्छु भनिरहेको छु, तर पनि ब्याङ्कले चाहिँ होइन हाल्नै पर्छ।
एउटा महिलाले आँट गर्दा गर्दा पनि सेक्युरिटी गार्ड पठायो।
एकदमै सर, मलाई झन्।
यही व्यापारको टेन्सनले श्रीमान चाहिँ डिप्रेसनमा गएर दबाई खाइराख्नु भएको छ होइन, व्यापार बिजनेस चल्दैन।
अनि त्यसको चाहिँ तपाईँले भन्नु भएन, तपाईँले यसरी सेक्युरिटी गार्ड घर पठाएर यस्तो टेन्सन दिँदाखेरि मेरो श्रीमान डिप्रेसनमा जानुभयो, यसको जिम्मेवारी को लिने भन्दाखेरि
होइन भनेछु, मैले भनेको हो, ब्याङ्कमा गएँ, ब्याङ्कमा सरलाई यसरी यसरी भनेँ। अनि तर होइन तपाईँलाई हामीलाई तपाईँहरू डिप्रेसनमा जानुहोस् या जे सुकै गर्नुहोस्, तर किस्ता त हाल्न पऱ्यो नि म्याडम भनेर भन्नुहुन्छ क्या उहाँले।
जेसुकै गर्नुहोस् भन्छ कि।
किस्ता हाल्ने हो सर,
भनेपछि मान्छेभन्दा ठुलो ब्याङ्कलाई किस्ता रहेछ अहिलेको अवस्थामा।
त्यस्तै भन्छ सर हामीलाई चाहिँ। अनि काम गर्दा गर्दै गाडीको चाबी पनि खोजिदिन्छ सर।
कुनले खोस्यो गाडी चाहिँ?
ग्लोबल ब्याङ्कले चाहिँ चाबी, हाम्रो मेरो डोजर छ सर, डोजर चाहिँ व्यवसाय बिचमा चल्दै चलेन, अहिले चाहिँ अलिअलि चलिरहेको छ।
ग्लोबल ब्याङ्कले के को चाबी खोस्यो तपाईँको? हजुर हजुर हजुर।
पहिला त मैले खर्च चलाउन पर्यो,
भनेपछि काम गर्नको लागि चाहिँ जेसिबी उनीहरूकै किस्ता हाल्नको लागि जेसिबी लिएर जाँदाखेरि उनीहरूले चाबी खोस्यो, अनि कामै गर्नुलाई किस्ता चाहिँ कहाँ हाल्ने त फेरि?
चाबी खोज्दैछ। अनि हाम्रो यो नागरिक बचाउ अभियानको सरहरू गएर सबैजना गएर अनि उहाँहरूसँग सल्लाह गरेर ल्याइदिनु भयो चाबी चाहिँ।
हजुर।
त्यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो। अहिले नागरिक बचाउ अभियानमा लागिसकेपछि चाहिँ मलाई सबै ब्याङ्कहरूले फोन गर्दा पनि कि के भन्छ अरे, हामी चाहिँ यस्तै नागरिक बचाउ अभियानमा लागिसकेका छौँ सर, किस्ता तिर्ने हो, हामीलाई टाइम दिनुहोस् न भन्न भन्दाखेरि अहिले चाहिँ टर्चर अलिक कम भएको छ सर। मलाई
ए नागरिक बचाउ अभियानले हजुरलाई जोगायो,
जोगायो सर, म एकदमै मलाई जोगायो यो कुरा।
के भन्नुहुन्छ त नागरिक बचाउ अभियानलाई तपाईँले?
म त नागरिक बचाउ अभियानलाई के भन्छु भने यो मलाई मात्रै होइन परेको समस्या, देशव्यापी सबैलाई परिराखेको त्यो समस्या हो। यो समस्या चाहिँ अहिले मेरो चाबी खोसेर मलाई जसरी हिक्मत अगाडि बढाएर हजुरहरूले बढाउनु भएको छ नि, त्यसरी नै सबैजना साथीहरूलाई हिक्मत बढ्ने गरी बाँच्न सक्ने गरी चाहिँ हिक्मत बढाउने गरी आन्दोलनमा यो अभियान हामी सुरु गरौँ भनेर सर म पनि यसमै लागेको छु।
अनि मानौँ न भोलिको दिनमा यहाँबाट यो अभियान सक्सेस भएन भने तपाईँहरू काठमाडौँसम्म जान सक्नुहुन्छ?
जान्छौँ सर हामी, अब हामी त रोडमै आइसक्ने बेला भइसकेछ कि सर, हामी जान्छौँ।
हजुर।
हामी
हस्, हजुरहरूको माग मुद्दा छिटै सफल होस्, सुनवाई गरोस्।
सरकारले सुनवाई गरोस् होइन।
सुनाइ गरिदिनै पर्छ। यदि सरकारले सुनाइ गरेन भने नि हामी रोडमै आएर बस्ने हो सर अब चाहिँ।
गर्नै पर्छ नि। अनि हामी त सुत्छौँ रोडमै गएर।
तपाईँहरूले दुर्गा प्रसाईलाई यस कार्यक्रममा आफ्नो नेता बनाएर अगाडि हिँड्नुभएको छ भने दुर्गा प्रसाईबाट हजुरहरू पूर्णतया रूपमा ढुक्क हुनुहुन्छ।
हजुर एकदमै खुसी छौँ। उहाँले उठाएको जुन एजेन्डाहरू छ सर, त्यो कुरा चाहिँ हामीलाई चाहिँ एकदम मन परेको छ।
ढुक्कसँग हामी एकदम खुसी छौँ।
दुर्गा प्रसाईको विषयमा अन्य छरछिमेकीले तपाईँहरूलाई भनेका कुराहरूमा तपाईँहरूलाई विश्वास छैन भनेपछि
छैन छैन, हामीलाई भन्छन्, धेरैले
अरू अरूले
जस्तै मानौँ न,
भन्छ।
जे जे भने पनि तर हामीलाई चाहिँ
जो दुखी गरिब छ उसको एउटै छ मान्छे भनेको दुर्गा प्रसाई भन्ने हजुरहरूलाई लागिसकेको छ।
हजुर हजुर हजुर
हस्।
जस्तै दुर्गा प्रसाद त कहीँ कहीँ पनि यो दलाली हो होइन, यो ठगी हो, यसले ठग्छ भनेका छन् नि, यो चाहिँ के कति सत्य तथ्य के हो?
त्यो सर आफ्नो आफ्नो मनको जसले जसले जस्तो सोच्यो त्यस्तै सोच्ने हो होइन। दुर्गा सरले कहीँ पनि त्यस्तो गर्नु भएन। कति पीडितहरूलाई विदेशबाट यहाँ नेपालमा ल्याउने कामहरू गरिराख्नु भएको छ। अनि कति कति देशमा के अरे यो नेपालमा भएका गाडी त्यो व्यवसाय यातायात व्यवसायीका मान्छेहरूको एकजनाको बस थियो अरे उहाँको चाहिँ, अनि त्यस पछाडि 1 लाख रुपियाँ तिर्न रहेछ कि, तिर्न नसकेर उहाँ चाहिँ सुसाइड गर्नुभएछ कि।
हजुर।
दुर्गा सर गएर त्यहाँ गएर सान्त्वना दिँदा मलाई कति खुसी लाग्यो, त्यो हेरेँ मैले पनि। तर हामीले चाहिँ अब चाहिँ बाँच्नलाई अलिक सहज हुन्छ कि जस्तो लाग्यो कि दुर्गा सरको।
हामीले पनि त्यो न्युज हेरिरहन्छौँ नि।
भनेपछि दुर्गा सर चाहिँ अहिलेको अवस्थामा तपाईँहरूलाई चाहिँ घाउमा मलमै बन्नुभएको छ।
एकदमै सर, एकदमै एकदमै हाम्रो लागि त भगवानै हो कि दुर्गा सर चाहिँ भगवान् हो हाम्रो लागि।
हजुर एकदम हामीलाई उहाँबाट धेरै ऊ छ कि, धेरै आश छ हामीलाई उहाँबाट।
हजुर। भनेपछि दुर्गा सर चाहिँ यो बल्झिरहेको घाउमा उहाँले मलम लगाउने काम गरिरहनु भएको छ।
मलमपट्टि लाउनुपर्छ, एकदमै लाउनुपर्छ सर।
हवस् हवस्, धन्यवाद।